बालेनप्रतिको क्रेजले अमरेशलाई बल पुर्याउँदैन?
बालेनप्रतिको क्रेज के छ भने बालेन काठमाडौँमा थिए, बालेन बालेन भन्ने हो, अनि बालेन कस्ता रहेछन् भने हेर्न आउनु पाउनु पर्दैन मान्छे। मैले अघि भने त रत्न पार्कमा डमरू बजाएर बाँदर नचाउनलाई पनि हेर्नेको हुल हुन्छ त, हुल त सबै ठाउँमा हुन्छ।
त्यो उखान त तपाईँहरूलाई पनि लागु होला नि।
होइन, हाम्रो उखान त्यसमा लागु होला नहोला, तर हाम्रो उखानमा यथार्थ छ। हाम्रो उखानमा हामीले सर्लाही 4 नम्बर क्षेत्रमा प्रधानमन्त्रीको उम्मेदवार नेपाली काङ्ग्रेसले दिएको छ, त्यसकारणले सांसदको उम्मेदवारलाई भोट हालेर पठाउँछन् सर्लाहीका जनताले। यसमा हामी धेरै डिबेट नगर्दा बेस हुन्छ।
ल तपाईँहरू अब निर्वाचन जित्नेमा त्यहाँ ढुक्क हुनुहुन्छ, ठिक छ, यतिको आत्मविश्वास तपाईँहरूमा हुनु पनि पर्छ। तर कथम कदाचित निर्वाचन हो भन्न सकिँदैन, अनेक तिगडम पनि हुन्छन्। गगन कुमार थापा हार्नुभयो भने नेपाली काङ्ग्रेसको सपना देश बनाउने जो प्लान मैले तपाईँलाई सुरुमै पहिले प्रश्न गरेको थिएँ त्यो त सब भताभुङ्ग हुने भयो नि।
त्यसको जिम्मा चाहिँ सर्लाही 4 नम्बर क्षेत्रका जनतालाई दिनुपर्छ। हामीले कङ्ग्रेसको मात्रै सपना होइन, यो देशको सपना पनि हो। कङ्ग्रेसको सपना अरू केही होला, तर भ्रष्टाचार मुक्त, अब चाहिँ यो देश भ्रष्टाचारबाट मुक्त हुनुपर्छ, सुशासनयुक्त हुनुपर्छ भन्ने कुरा त यो देशको नारा हो नि।